पानी जम्मै यतै आयो। आजको दिन त झरी जल लाग्छ क्या हौ। थाहा छैन कहिलेसम्म पानी पर्ने हो। अदुवा रोप्न गइ चाल्छ कि भएन आज। बिउ छाट्ने काम पनि गरिरहेको छु। घाम निस्किएको छ, घाम लागिरहेको छ। पोहोर चाहिँ यसमा एकदमै भारी मात्रामा आएको थियो होइन। आज पानी परेको भएर एकदमै शीतल भएको। नमस्ते, आज हो बुधबार र आजसम्म पानी परिरहेको छ। अब पानी पर्ने आज लास्ट दिन भनेको छ, तर पानी परिरहेको छ होइन। ओ घ्याङ्सी पोखरा आज अदुवा रोप्न जाने भनेको,
ए धना सानो दे बारी खडा बिचले।
उसो भए आज क्यान्सल होला जस्तो छ अदुवा रोपाइ। थाहा छैन यो पानी कहिले रोकिने। अब म चाहिँ कोइला निकाल्ने काम गरिरहेको छु बाबुलाई सेक्नलाई। यसरी कोइला निकालेर राखेपछि चाहिँ टक्क बाबुलाई सेक्ने बेलामा पनि सजिलो हुन्छ। बाहिर यस्तो आगोमा सेक्ने हो भने अब जाडो हुन्छ होइन, अनि कोठामा लगेर टक्क त्यो कोइलावाला चुलोमा हालेर सेक्न चाहिँ मजा आउँछ। पहिला पहिलाको चाहिँ फलाममा काम गर्नेहरूले, आरएममा काम गर्नेहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ एकदम कोइलाको आवश्यकता पर्थ्यो। अनि एकदम घना जङ्गल भएको ठाउँमा एक ठाउँ सुकेको बुटा हेरेर त्यसलाई चाहिँ रातभरि आगो बाल्ने, खाल्टो खन्ने अनि आगो बाल्ने, अनि त्यसलाई चाहिँ माटोले ढाकेर छोड्ने, अनि कोइला बनेपछि लिन आउने गर्नुहुन्थ्यो। तर आजभोलि चाहिँ त्यस्तो चलन हरायो। आजभोलि चाहिँ यसरी नै भात पकाएको कोइला चाहिँ यसरी जम्मा गरेर राख्ने गाउँमा, त्यसो गर्ने भने चाहिँ आजभोलि लिन आउनुहुन्छ। तर यो अहिलेको लागि चाहिँ पहिला पहिला चाहिँ हामी दिन्थ्यौँ, आजभोलि चाहिँ अहिले चाहिँ हाम्रो घरमै बेबी छ, त्यसको लागि कोइला चाहिन्छ बच्चालाई सेक्नलाई। त्यही भएर हामी आफै कोइला जम्मा गरेर राखौँ आफ्नो लागि। कस्तो राम्रो थियो बिहान, धन घाम लाग्ला जस्तो भएको थियो, अहिले त एक्कासी अँध्यारो भयो, कालो भयो। यो क्या से क्या हो गया भन्छ है। कैसे हुआ कैसे हुआ हमको पता नहीं ऐसा हुआ। ए मुख सफा गरेको हो? कसले सफा गर्थ्यो? खोइ यहाँको उस यहाँ दिदीले आँसु बनाइदिएको थियो, ऊहरू बनाइदिएको थियो, खोइ जाडो चाहिँ भाउजू एउटा बोका काटौँ कि आज? लाने होइन कि बोका काटेर जम्मेला। ओए बिजुली चम्किरहेछ, गडाङ गुडुङ गरिरहेछ भने जस्तो भयो। पानी जम्मै यतै आयो। एक्कासी हावा लायो, हुरी लायो, पानी पर्यो, बादल झऱ्यो। ओहो हो, मौसम एक्कासी चेन्ज भयो। अब एक्कासी यस्तो भयो, पानी पर्यो, अँध्यारो भयो, कालो निलो भयो। अब प्लानमा चेन्ज आएको छ, अदुवा रोप्न जाने भनेको अब मस्त आराम गरेर बस्नु त नि। अब पानी परिरहेको छ है। आज हुन त मौसम पूर्वानुमान अनुमान महाशाखाले चाहिँ पानी पर्छ बुधबारसम्म भनेको थियो। आज बुधबार पनि हो र पानी परिरहेको छ। खासै ठुलो त परिरहेको छैन, तर त्यो पानीमा एकैछिन भिज्यो भने रुझाउँछ नै। यस्तो छ मौसम, यस्तो कालै निलै भएको छ। अहिले चाहिँ मस्त। यति बेला हामी घ्याङ्सी पोखरा जाने बेला हुन्थ्यो, अदुवा रोप्न चट्ट गएर अहिले शीतल शीतल हुन्थ्यो है, त्यस्तो धेरै पानी नपरेको भए त। तर पानी पर्नको कारणले हामी रोकेको कारण चाहिँ किनभने शीतल चाहिँ मौसम शीतल छ, तर बारी चाहिँ खदारिन्छ। मकै रोपेको ठाउँमा फेरि मकैहरू सेमीहरू रोपेको छ, फेरि त्यसलाई असर गर्छ भनेर नगएको।
यहाँ पनि मकै रोपिसकेको छ, तर उम्रिएको छैन। उम्रिने उम्रिने बेला हुन लाग्छ। यो पानी पऱ्यो भने मस्त अलि राम्रोसँग उम्रिन्छ मकै। मैले केही भिडियोहरू खिचेको छु जसको चाहिँ पानी परिरहेको भाइब्स चाहिँ दिन्छ होइन, त्यो भिडियोहरूलाई अपलोड गर्नेछु। बिहान रमाइलो गरिरहेको थियो पानी, आज हो अदुवा रोप्न जान पाइने भयो भनेर। आज चाहिँ अब पछि अब हुन त मकैलाई ठिकै भयो पानी परेर, अब टुसा निस्किनु लागेको भए ठ्याक्क टुसा निस्किन्छ, नत्र अब गर्मी गर्मी भएको भए चाहिँ, घाम लागिरहेको भए चाहिँ गर्मीले मकै चाहिँ बाफिन्थ्यो होइन, झन् उम्रिन दिन्थेन त्यसलाई। ठिकै भयो। अनि हिजो मैले त केही भिडियोहरू खिचेको छु, त्यो पनि अपलोड गर्छु। त्यससँगै गाउँको भ्यू चाहिँ कता कताबाट कस्तो देखिन्छ भनेर त्यो पनि अपलोड गर्नेछु। ओहो ल पानी त यार आजको दिन त झरी लाग्छ क्या हौ। बलेनी पनि चुइसकेको छ, अब गडाङ गुडुङ पनि गरिरहेको। आजको दिन झन् काम गर्नु पऱ्यो आज बाहिरतिर भनेको ठिकै होला जस्तो। ए आजको दिन गडाङ गुडुङ गरिरहेको, थाहा छैन कहिलेसम्म पानी पर्ने। भर्खर 10:30 भयो बिहानको, चिती पानी यस्तो छ मौसमै, खास यस्तो छैन पानी परेर भर्खर फुलेको फुलहरू पनि अब तर यस्तो छ मौसम। नजिकबाट हेर्दा चाहिँ सफा छ, बाहिर टाढाबाट हेर्दा एकदमै कुहिरो लागेको छ। अन्त चाहिँ मौसम हो भन्न सकिँदैन कति बेला कस्तो हुन्छ। अदुवा रोप्न गइचाल चाहिँ भएन आज। बिउ छाट्ने कार्यक्रम भइरहेको यहाँनिर। बिउ छाट्ने अनि बिउ निकालेपछि टक्क यो भोलि चाहिँ समय मिलाएर टक्क जानुपर्छ रोप्न। धेरै ठुल्ठुलो रोप्यो भने पनि फेरि यस्तो छ मौसम, दामी देखिरहेको। फेरि घाम निस्किएको छ, घाम लगाइरहेको छ, तर भन्न सकेको थिएन। यो भ्यू चाहिँ यहाँबाट भन्दा पनि यस गाउँको नजारा चाहिँ म माथितिर जाँदैछु डाँडातिर, त्यहाँबाट देखाउँछु है त कस्तो हुन्छ। अघि चाहिँ म घरमा थिएँ, किनभने आज बिहान अब देखिसक्नुभयो त्यस्तो पानी परेको थियो र फेरि अहिले चाहिँ मौसम चेन्ज भइसकेको छ, घाम लागिरहेछ होइन। अनि अब बारीमा जाने प्लानिङ चाहिँ क्यान्सल भयो। त्यही पनि एउटा काम चाहिँ गरौँ, अल्छी लागिरहेछ घर बस्नु पनि भनेर चाहिँ म चाहिँ अहिले अस्ति नै काटेर राखेको दाउरा छ हाम्रो खर्यान मुनि, अनि त्यो चाहिँ लिन हिँडेको छु। पारी पारी पनि हेर्न सक्नुहुन्छ कस्तो राम्रो देखिएको छ अहिले पानी परेर होइन, छ्याक्क सफा भएको छ आएर गाउँ पनि अहिले त दामी देखिरहेछ। तपाईँहरूले देख्नुभयो मैले फेसबुकमा राखेको थिएँ हाम्रो गाउँ अनि पारी बगैँचा, त्यसै गरी फेदीको भ्यूहरू होइन। त्यो पारी पारी चाहिँ देख्न सक्नुहुन्छ। यता यता देउगिर के भन्छ है त्यतातिर चाहिँ। अन्त म पनि खासै जान्दैन, किनभने अब पहिलेदेखि यहीँ बसेको भएको ठ्याक्क कन्ठ हुन्छ होइन। अनि कति वर्षमा गाउँ आउने, अनि त्यसमा पनि त्यसको हाफ टाइम चाहिँ विदेशमा बस्ने, देश विदेश घुमेर हिँड्ने, त्यसपछि त्यो हुँदा पोहोर चाहिँ यसमा एकदमै भारी मात्रामा आँप थियो होइन। असम चाहिँ घाँस काटेको कारणले चाहिँ त्यति रहेनछ, तर यस्तो फेरि एक वर्ष फल्ने एक वर्ष नफल्ने पनि हुन्छ यो बोट बिरुवाहरूमा फल चाहिँ, त्यो हुँदा पनि असम चाहिँ रहेनछ। चाहिँ हाम्रो पहिला पुर्खाली होइन, हाम्रो बारी होइन, यता यता झ्यावाहरू पर्छ, उता चाहिँ हाम्रो गाउँहरू पर्छ। यहाँ चाहिँ एकदमै धेरै भोगटे, यो सुकेको जस्तो बुढा नि यसमा चाहिँ भोगटे हुन्थ्यो अरे होइन। अहिले त अब ऐजीहरू लागेको छ, अब बुट्टाहरू पनि सुक्दै गयो। अब एकछिन म यहाँ आराम गर्छु। यो चाहिँ हाम्रो टक्क माथिबाट बसेर चाहिँ खास बनाउनु पर्ने तल्लो साइड हेर्न मिल्ने हो, तर यहाँ अब के के नमिलेको कारणले चाहिँ आजभन्दा 5-7 वर्ष अगाडि चाहिँ पछाडि फर्किएर तलबाट हावा खाने बनाइएको, तर यो आडेस लाउने चाहिँ यहाँ निस्केको भएर अहिले तल फर्केर बस्न पनि मिल्छ। अब जस्तो म अहिले बसिरहेको छैन, यसरी पनि बस्न मिल्छ, जसरी पनि दुईतिरबाट बस्न मिल्यो नि त। पहिला अब आडेस लाउने थियो, त्यही भएर त माथिल्लो साइड भित्ता फर्केर बस्नु पर्थ्यो भने अहिले चाहिँ टक्क तल पनि बसेर हेर्न मिल्छ गाउँ सरर। यही हो गाउँ। हामी चाहिँ अहिले म्याक्सिमम् हामी चाहिँ आलेहरू छौँ, एक दुई घर एक घर मात्र सारूहरू हुनुहुन्छ। अनि त्यो मैले अस्तिको भिडियोमा एउटा देखाएको थिएँ फेसबुकमा, यो चाहिँ चार घरी हो। चार घरीका घरहरू अलिक यो डाँडाले गर्दा छेकिया छ। अनि यो चाहिँ चार घरीको पारिपट्टि, अनि त्यो उतापट्टि पनि घरहरू छ। अनि यहाँ मुनि चाहिँ यहाँ पनि छ घरहरू होइन। यहाँ मुनि चाहिँ यो डाँडा उतापट्टि चाहिँ फेदी छेकिरहेको छ होइन। तपाईँको यतापट्टि गएपछि दोहोराहरू सुरु हुन्छ, दोहोराहरू। अनि त्यहीँबाट सर माडीफाट जाने उयोहरू होइन, खरे सराई त्यो यतातिर चाहिँ दमकडाहरू। अनि बल्ल यताबाट चाहिँ यो बाटो चाहिँ मेन पहिला चाहिँ खास योजना आउँदा चाहिँ बाटो खन्ने योजना आउँदा चाहिँ यो बाटो चाहिँ एउटा भविष्यको लागि ड्रिम प्रोजेक्ट जस्तो होइन। योजना चाहिँ कस्तो भने हुन त त्यो पारीको उसको यो पारीको बाटो अहिले भइरहेको छ होइन, त्यो पारी बगैँचातिरको होइन। तर खास चाहिँ यो बाटो पनि यसलाई चाहिँ तल लगेर माडीफाटमा जोड्ने, माडीफाटबाट चाहिँ यताबाट चाहिँ हाम्रो के भन्छ खरे सराई दमकडा हुँदै जाने हो होइन। हाम्रो गाउँको वरपर चाहिँ सालको जङ्गल भएकोले एकदमै गर्मी पनि हुन्छ होइन। अहिले पनि गर्मी नै छ, आज पानी परेको भएर मात्रै शीतल भयो, त्यो गर्मी पनि हुन्छ होइन। अनि यहाँ चाहिँ बस्न आउन ठिक छ कि हावा चल्छ होइन, अनि हावाले गर्दा शीतल हुन्छ। कहिलेकाहीँ यसो जाँगर लाग्यो भने म आउँछु यहाँ बस्न। सर गाउँ पनि देखिन्छ आफ्नो, टक्क यहाँ बस्यो हेऱ्यो होइन, कस्तै छ के भन्छ सर हावा खानु मन लाग्यो भने चाहिँ यसो आउँछु। पहिला पहिला चाहिँ हामी चाहिँ अब गाउँमा भाइहरू हुँदा साथीहरू हुँदा चाहिँ साँझ साँझ हावा खान निस्किन्थ्यौँ। आजभोलि त अब जमात पनि छैन, युवा जमात, त्यो हुँदा अब एक्लै निस्किन पनि झ्याउ लाग्छ। जे होस् यहाँबाट धेरै टाढा टाढा पनि देख्न सकिन्छ होइन, डाँडा काँडाहरू हेर्नुहोस्, तपाईँहरूले पनि चिन्न सक्नुहुन्छ होला। अहिले हेर्नुहोस् पानी परेपछि एकदम मौसम चाहिँ छ्वाक्क भएको छ होइन, एकदम बादलहरू पनि हेरौँ हेरौँ जस्तो लाग्ने भएको छ। अब एकैछिन यहाँ बसियो अनि आराम गरियो अनि हावा चाहिँ खाएँ, एकदम मजा आयो होइन। गर्मी मौसममा चिसो चिसो हावा खानु एकदमै रहर लाग्छ। अनि अब चाहिँ म चाहिँ लागेको छु त्यो पहिला काटेर राखेको त्यो बुट्टाको त्यो टुप्पो बाँकी छ सुकेको, त्यो लिन हिँडेको छु। यहाँ बेलौती छ, यहाँ बेलौती फल्ने बेलामा चाहिँ दामी हुन्छ यहाँ। अब यो बुट्टाले टुप्पा लिएर जान्छु घर, अनि दाउरा फोर्ने कामहरू छ। म लिन आएको दाउरा चाहिँ यही हो, तपाईँहरूलाई यहाँबाट यही देखाउँछु। अब हामीले यो होइन, यो वर्ष सफा गरेको पनि त्यस्तो दामी हरियो भएको छैन, त्यो हरियो दामी देखिरहेको, मतलब पातलो पातलो देखिरहेको छ नि होइन। धेरै जङ्गल के भन्छ, धेरै एकदम घनघोर भयो भने पनि के अरे बाघ भालुहरूको बास हुन्छ भनेर चाहिँ डर हुन्छ होइन। अनि अनावश्यक बुट्टाहरू उम्रियो भने तिनीहरूले चाहिँ यस्तो उमार्नु हुने, राख्नु हुने, राख्नु नहुने बुट्टाहरू चाहिँ वन कार्यालयले त्यो छुट्याइदिन्छ क्या। त्यस्तो बुट्टाहरू उम्रियो भने पानीको मुहानहरू सुकाउने होइन, त्यस्तो हुन्छ अरे। त्यही भएर चाहिँ वर्षेनी सफा गर्नुपर्छ। फलफुलका बुट्टाहरू अनि सालका ठुल्ठुला बुट्टाहरू राम्रा बुट्टाहरू छोडेर अरू बुट्टाहरू चाहिँ सफा गरिन्छ। तल यहाँ सेवल घाट छ कि होइन, म त त्यो देखाउनु खोजेको, यताबाट छिरिँदो रहेछ। र आजको दिनको चाहिँ काम चाहिँ यति नै भयो दिउँसोको चाहिँ। अनि अहिले घर गएर बाँकी काम पनि गर्नु बाँकी छ। प्लानिङ चाहिँ हिजो बेलुका चाहिँ अरू नै गरिरहेको थिएँ, तर पानीले त्यो प्लानिङ चौपट गरिदियो र अहिले अरू नै प्लानिङ बाहेकको काम गर्नु परिरहेको छ। ठिकै छ, कहिलेकाहीँ हुन्छ त्यस्तो पनि होइन। तपाईँहरूलाई चाहिँ म यो अनुरोध गर्दछु कि अब हाम्रो भिडियो हेरेर कति साथीहरूले चाहिँ 80%ले चाहिँ मेरो भिडियो हेरेर च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको रहेछ। कृपया च्यानल सब्सक्राइब गर्नुहोला। यदि तपाईँहरूले च्यानल फेसबुकबाट हेर्दै हुनुहुन्छ अनि म्यासेजबाट हेर्दै हुनुहुन्छ अनि च्यानल चाहिँ सब्सक्राइब गर्नु त्यहाँबाट मिलेन, त्यसको लागि चाहिँ गुगल एक्सन्स माग्छ, गुगल कनेक्ट गर्नुपर्छ होइन। त्यसको लागि चाहिँ यदि प्रब्लम भइरहेछ भने युट्युबमा जानु अनि मेरो युट्युबको नाम सर्च गर्नु च्यानलको, अनि त्यसरी चाहिँ सब्सक्राइब गरिदिनु होला है। मैले यहाँ रिपोर्टहरू हेर्दा चाहिँ त्यहाँ विकली मन्थली रिपोर्टहरू हेर्दा चाहिँ कहिलेकाहीँ यसो हेर्दा चाहिँ च्यानल खोलेर हेर्दा डेली अब युट्युब भिडियो राख्ने बेलामा हेर्दा चाहिँ च्यानल चाहिँ सब्सक्राइब भइरहेको छैन। त्यही भएर कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नु होला है त। एउटा रिक्वेस्ट भयो मेरो, किनभने केही सानो प्रयासबाटै अब गरिरहेको छु नि त मैले, भर्खर सिक्दै हो। तपाईँहरूले त्यो मलाई चाहिँ च्यानललाई चाहिँ भेरिफाई गर्ने च्यानल यात्रामा पुऱ्याइदिनु भयो भने सजिलो हुन्छ होइन। अब हामी अहिले छौँ 150को आसपासमा, त्यसैले फ्यामिली मेम्बरहरू बढिदिनु होला। भिडियो हेरेर च्यानललाई सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु है त।